दिक्षान्त समारोह भन्ने बित्तिकै सबैको मनसपटलमा पढाइमा स्नातकोत्तर उत्तीर्ण गरेपछि टोपी लगाएर गरिने समारोह भन्ने आउन सक्छ। तर झापाको दमकमा रहेको एक सामुदायिक विद्यालयले बाल कक्षा उत्तीर्ण गरेका विद्यार्थीकै दिक्षान्त समारोह मनाइदिएको छ। दमक 3 मा रहेको ढुकुरपानी माध्यमिक विद्यालयले बाल कक्षा सकेर कक्षा 1 को आरम्भ गरेका र विद्यालयको प्रारम्भिक तह सकेर आधारभूत तहमा प्रवेश गरेका दुई विद्यार्थी समूहहरूलाई दीक्षित गरियो। बाल कक्षाबाट कक्षा 1 मा गएका 28 जना र कक्षा 5 उत्तीर्ण गरी कक्षा 6 मा पढ्दै गरेका 30 जना विद्यार्थीको दीक्षित गरेको विद्यालयका प्रधानाध्यापक कृष्ण भण्डारीले जानकारी दिनुभयो। विद्यार्थीहरूलाई उत्प्रेरणा जगाउनका लागि नौलो प्रकारको कार्यक्रम गरिएको उहाँको भनाइ छ।
प्राथमिक तहको विद्यार्थीहरूलाई नयाँ अभ्यास, नयाँ आयाम सिकाउनको लागि यो कन्भोकेसन सेरेमोनी आयोजना गरेका छौँ। युकेजीबाट 1मा जाने विद्यार्थी भाइ बहिनीहरूलाई र प्राथमिक तहमा गए बापत र बाल विकासको कक्षा समाप्त गरेकोमा दिक्षान्त समारोह गर्न लागिरहेका छौँ र कक्षा 5 उत्तीर्ण गरेर 6मा जाने भाइ बहिनीहरूलाई प्राथमिक तहको ग्रेजुएसन गरे बापत, प्राथमिक तह उत्तीर्ण गरे बापत हामीले कक्षा 6मा लगेर दिक्षान्त समारोह गर्न लागिरहेका छौँ। यो हाम्रो विद्यालयको निम्ति नयाँ अभ्यास हो, नयाँ आयाम हो र विद्यार्थी भाइ बहिनीहरूलाई पनि नयाँ जस्तो लागिरहेको छ र हामीले विद्यार्थीहरूलाई उत्प्रेरणा जगाउनको निम्ति, नयाँ कुरा सिकाउनको निम्ति र नयाँ अभ्यासहरूमा अभ्यस्त बनाउनको लागि यो कार्यक्रम गरेका छौँ र विद्यार्थीहरूले यसलाई राम्रो रूपमा र अनुकरणीय रूपमा लिनेछन् भन्ने मलाई लाग्छ र अभिभावकज्यूहरूले पनि यो आफ्ना नानीहरूको दिक्षान्त समारोहको फोटोहरू लिएर उसको जीवनको एउटा अभिन्न स्मरणको रूपमा राख्नुहुनेछ भन्ने मलाई लागेको छ।
यही विद्यालयमा कक्षा 5 मा पढी उत्तीर्ण गर्नुभएका र अहिले 6 कक्षामा पढ्दै गर्नुभएका रिजन ल्वागुनकी आमा सोनी ल्वागुनलाई विद्यालयले गरेको यो कार्यक्रम निकै नौलो लाग्यो। आफ्नो छोराको शिरमा कालो टोपी लगाएको देख्दा आफूमा एक प्रकारको गौरवान्वित महसुस भएको उहाँले प्रतिक्रिया दिनुभएको छ।
टोपी लाउँदा त मेरो छोराछोरी धेरै डिग्री नै पढे जति हुन्छ जस्तो देख्दा होइन, राम्रै लाग्यो, खुसी लाग्यो।
दमक नगरपालिका शिक्षा शाखा अधिकृत प्रवीण खड्काको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रमले बालबालिकाको मनस्पटलमा सकारात्मक छाप बस्ने विश्वास गरिएको उहाँले बताउनुभयो। विद्यालयले आगामी वर्षदेखि आधारभूत तह सकेर माध्यमिक तहमा जाने विद्यार्थीलाई समेत दीक्षित गर्ने योजना बनाएको छ। अहिलेको कार्यक्रमको प्रभावकारिता र यसबाट आएका प्रतिक्रियालाई आधार मानेर आगामी वर्ष कस्तो र कसरी कार्यक्रम गर्ने भन्ने बारेमा निर्णयमा पुगिने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हिमालय दाहालले जानकारी दिनुभयो।